वर्तमान सरकारका ऊर्जा मन्त्री कुलमान घिसिङले सामाजिक सञ्जालमा राखेको एउटा फोटो अहिले निकै चर्चित छ। 14 मङ्सिरमा कुलमानले काठमाडौँका मेयर बालेनसँगको फोटो फेसबुकमा पोस्ट गर्दै लेखेका थिए, देश बनाउने अभियानमा हामी सँगै छौँ। कुलमानले बालेनसँगको फोटो त्यो दिन सार्वजनिक गरेका थिए जुन दिन राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टी बीच एकता घोषणा गरिएको थियो। कुलमानले बालेनसँगको फोटो सार्वजनिक गरेको 3 दिनपछि 17 मङ्सिरमा कुलमान नै प्रमुख अतिथि बनेर उज्यालो नेपाल पार्टीको घोषणा गरियो। पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायको अध्यक्षतामा निर्वाचन आयोगमा दर्ता भए पनि उज्यालो नेपाल पार्टीका असली संस्थापक कुलमान नै हुन्। किनभने विद्युत प्राधिकरणको एमडीबाट हटाइए लगत्तै कुलमानले उज्यालो नेपाल अभियान सञ्चालन गरेका थिए र त्यही अभियानलाई अहिले पार्टी बनाइएको हो। त्यसो भए कुलमान नै किन अध्यक्ष बनेनन् त? उनी अध्यक्ष नबन्नुको कारण हो उनी अहिले सरकारमा छन्, जुन सरकार गैर राजनीतिक अर्थात् नागरिक सरकार हो। पार्टी घोषणा कार्यक्रममा कुलमान सहभागी भएपछि यो सरकार अब नागरिक सरकार रहेन भनेर पनि चर्चा हुन थालेको छ। यद्यपि चुनाव अघि नै कुलमानले मन्त्रीबाट राजीनामा दिने र चुनावमा होमिने उनी निकटस्थहरूले बताउने गरेका छन्। पार्टीको घोषणा कार्यक्रममा कुलमानले भनेका थिए, प्रधानमन्त्री नै बनेर देशको नेतृत्व गर्ने चाहना छ। यसको अर्थ उनी आफ्नो पार्टीलाई आगामी चुनावमा पहिलो पार्टी बनाएर प्रधानमन्त्री बन्न चाहन्छन्। राजनीतिमा यो असम्भव छैन, तर के उनले भनेअनुसार सजिलै उनको पार्टीले चुनावमा बहुमत ल्याउला र अनि उनी प्रधानमन्त्री बन्लान् त?